म विशेश्वर आचार्य, म अहिले विशेष गरेर म लायन्स क्लबमा आबद्ध छु र अहिले लायन्सको चाहिँ इलेक्ट गभर्नर छु। आगामी हाम्रो लायन्स वर्ष 2021-22 जुलाईदेखि सुरु हुन्छ, त्यसको लागि नै म अहिले निर्वाचित भएर भर्खरै हाम्रो चैत 14 गते मात्रै निर्वाचन भएको थियो।
सुरुमा त सरलाई पोजिटिभ देखियो, त्यो पछि चाहिँ म चाहिँ स्ट्रङ नै थिएँ। हुन त म एउटा हार्टको दीर्घ रोगी नै हो, बच्चैबाट हार्टको धेरै बिरामी भइराख्ने मान्छे नै हो र विगत 1.5 वर्ष अगाडि मेरो ओपन हार्ट सर्जरी पनि गरेको। डर त कतै न कतै लागि नै राख्छ, तर सरको सुरुमा पोजिटिभ आयो, त्यो पछि अर्को दिन चाहिँ मेरो पोजिटिभ आएको थियो। डर त लाग्दो रहेछ, डर चाहिँ लागेको थियो।
सुरुवातमा चाहिँ यिनी एकदमै स्ट्रङ थिइन् खासै, 2-3 दिनसम्म चाहिँ मलाई लाग्यो, 2-3 दिनसम्म एकदमै स्ट्रङ थिइन्। पछाडि एक दिन चाहिँ मलाई राति अलि अप्ठ्यारो भयो, अप्ठ्यारो भन्नाले निद्रा लागेन खासै, एकदम घाँटी पनि दुखाएको थियो। म चाहिँ खास पानी खान आउँदै थिएँ बाहिर निस्किँदै, ठ्याक्कै यी पनि फरक फरक रुममा बस्थ्यौँ हामी। यी उठिहाल्यो, त्योपछि यिनलाई एकदम नराम्रो लागेको खास, अलिक मेरो आँखा पनि रातो रातो भइरहेको रहेछ, निद्रा परेको थिएन। त्यो पछि चाहिँ एकदम त्यो दिन चाहिँ अलिक डराइन्, अलि एक हिसाबले एकछिन चाहिँ बेहोस जस्तै पनि भइन् खासै, अलिक डराइन् खास त्यो दिन। म त फेरि के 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 भयो भन्ने हिसाबले चाहिँ फेरि अब आफूले अब आफूलाई कोभिड भइसकेको छुने कुरो पनि भएन। फेरि
सोचिन त धेरै नै नेगेटिभ कुरै नै सोचिँदो रहेछ है। राति सुत्दाखेरि पनि बिहान उठिन्छ कि उठिँदैन, बाँचिन्छ कि बाँचिँदैन, भोलि बिहान हाम्रो लागि दिन हुन्छ कि हुन्न जस्तो त्यस्तो नेगेटिभ थट त धेरै नै आउँदो रहेछ।
सोसल साइडले चाहिँ अलिकति भनौँ न, अब यो आइसोलेसनमा बसेका अलिक कोभिडको पेसेन्टलाई चाहिँ घरिघरि झस्काउने चाहिँ काम गर्दछ खासै। उति बेलै एकदम बधाईका फोटोहरू आइरहेछन्, उति बेलै फेरि श्रद्धाञ्जली, फेरि यस्तो अनएक्सपेक्टेड चाहिँ उमेरको साथीहरू चाहिँ अब मृत्युवरण गरेको खबरहरू, त्यसले गर्दा अलिअलि झस्काउँदो चाहिँ रहेछ खासै। जति आफूले स्ट्रङ छु भने पनि कता कता अब भनौँ न अलि प्रत्येक घन्टा घन्टामा अक्सिजन हेऱ्यो, अक्सिजन फेरि स्टेबल भइरहेछ, अनि अक्सिजनै नभएर भनौँ न अब बाहिर त एकदमै तनाव थियो, सिलिन्डर अब ग्यास अक्सिजन नपाएर साथीहरूलाई गाह्रो भयो भन्नुभएको थियो। अस्पताल जानु पऱ्यो भने पनि अस्पतालमा बेड पनि छैन, अक्सिजन पनि छैन भन्ने खालको एउटा अप्ठ्यारो थियो नि त।
र अलिकति सास फेर्न गाह्रो भयो के भयो भने चाहिँ म लम्पसार परेर सुतिहाल्थेँ। मैले चाहिँ धेरै नै सुत्ने प्र्याक्टिस नै धेरै लम्पसार परेर सुत्ने र मैले म्याक्सिमम् पानी खाएँ। पानीले चाहिँ एकदमै हेल्प गर्दो रहेछ कोभिडको बिरामीहरूलाई। घाँटी पनि सुक्ने र एकदमै गाह्रो हुने बेलामा चाहिँ एकदमै धेरै म्याक्सिममै पानी खाएँ मैले। पानीले चाहिँ एकदमै बडी रिकभर गरेको मलाई फिल भयो। पानीमा चाहिँ अक्सिजन लेभल पनि बढी हुने त्यो कारण। र मैले चाहिँ अलिकति घरेलु उपचारमा चाहिँ त्यो ज्वानो र अर्को बच्चाहरूमा हामीलाई खुवाउनुहुन्थ्यो त्यो मुरेलो भन्ने एउटा कालो कालो गेडा हुन्छ, त्यो मुरेलो खोकी लाग्ने बित्तिकै चाहिँ त्यो भुटेर राखेको थिएँ, च्याप्ने अनि तातो पानी खाइहाल्ने।
मुरेलो।
त्यो मुरेलो र बिरेनुन र उसले चाहिँ मलाई धेरै नै हेल्प गर्यो। जब खोकी लाग्छ अनि बल्ल अक्सिजन लेभलहरू घट्ने हो होइन, त्यो भएको भएर चाहिँ खोकी लाग्नै नदिनु सबैभन्दा बेटर हुँदो रहेछ। र
बिचमा 2 दिन जति चाहिँ मैले हाम्रो बिहानको क्लास हुन्छ, बिहान एभ्रिडे मेडिटेसन हाम्रो योगा क्लास हुन्छ, हामी 1.5 घन्टा 2 घन्टा जति गर्छौँ। मैले 2 दिन चाहिँ मैले गर्न सकिनँ। त्योभन्दा पछि चाहिँ म बिहान गर्न कतिपय चाहिँ योगा प्र्याक्टिस गर्न नसके पनि मैले ब्रिदिङ एक्सर्साइजहरू गरिरहेको थिएँ खासै, त्यसले पनि मलाई चाहिँ हेल्प गरेको थियो। हामी 5 बजे, म चाहिँ 5 बजे उठ्थेँ, 5 बजीदेखि नै अब बेलुका लगभग चाहिँ सुत्दा ओर्दा पनि अब दिउँसो अलिअलि रेस्ट गरिन्थ्यो। बेलुका चाहिँ निन्द्रा नलाग्ने चाहिँ म्याडमलाई धेरै समस्या पनि भयो, दिउँसो रेस्ट गर्ने, बेलुका चाहिँ निन्द्रा नलाग्ने।
त्यही कुरा मलाई बिरामी छु भनेर सोच्नु हुँदैन होइन। अब आफूले गर्नुपर्ने नियमित कार्यहरू गर्ने, अब पानीहरू आफूले जे जे गर्न सकिन्छ, घरमा जे जे सुविधाहरू छ त्यो कुराहरू गर्ने। मैले चाहिँ विशेष गरेर त्यो कपिल शर्मा सोहरू हँसाउने को हुन्छ नि त्यो सोहरू र फिल्महरू मुभीहरू अलिकति राम्रो राम्रो सोहरू धेरै चाहिँ कपिल शर्मा सो नै हेरेँ, रिपिटै गरेर भए पनि त्यो अलिकति हँसाउँछ नि त त्यो सोमा, अनि त्यो हँसाउने सोहरू चाहिँ बढी हेरेर बसेँ।
निकटको चाहिँ परिवार साथीहरू यस्तो बेला दुःख परेको बेला त सम्झिने हो नि, खासै मलाई यस्तो भयो सहयोग गर्नु होला भनेर भन्न चाहिँ पर्ने छ। नभए चाहिँ एकदमै कतिपय चाहिँ अब अस्पताल जाने अवस्था छैन, घरमै बस्दा चाहिँ कसले दुध ल्याइदिने, कसले चाहिँ पानी ल्याइदिने, कसले तरकारी ल्याइदिने, कसले फलफुल ल्याइदिने, यो खालको चाहिँ समस्या अरू साथीहरूलाई पनि भएको छ। यो बेलामा अलिकति चाहिँ परिवारको सदस्यहरूले पनि सहयोग गर्ने कुरो छँदैछ, तर अब पोखरा बस्ने परिवार बाहिर हुने को भनौँ आफ्नो ठाउँमा नहुने चाहिँ यो बेलामा अलिक साथीहरूको सहयोग चाहिँ लिनुपर्ने छ। आफूले परिसकेपछि चाहिँ दुःख चाहिँ हुन्छ भनेर सोध्न पनि भएन।